दर्शकवृन्द नमस्कार। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेकपा एमालेको सक्रिय राजनीतिमा फर्कन रोक्ने नेकपा एमालेको निर्णयसँगै एमालेलाई एउटा प्रश्नले पछ्याउन थालेको छ। त्यो के हो भने पूर्व राष्ट्रपतिलाई चाहिँ सक्रिय राजनीतिमा आउन मिल्दैन, तपाईँ नआउनुहोस् भनेर भन्ने, अनि पूर्व राजालाई चाहिँ तपाईँ सक्नुहुन्छ भने राजनीति गर्नुहोस्, राजनीति गरेर तपाईँ प्रधानमन्त्री हुनुहोस्, राष्ट्रपति हुनुहोस् भनेर भन्ने। पूर्व राष्ट्राध्यक्ष भएकै कारणले विद्यादेवी भण्डारी राजनीतिमा फर्कन नमिल्ने भनेर एकातिर भन्ने, अनि अर्कातिर चाहिँ पूर्व राजा जो पूर्व राष्ट्राध्यक्ष पनि हुन् उनलाई चाहिँ राजनीतिमा आउनका लागि भनिरहने, निम्तो दिइरहने, यो एमालेको कस्तो विरोधाभासपूर्ण कुरा हो भनेर नेकपा एमालेको पछिल्लो निर्णयपछि यति बेला सामाजिक सञ्जालमा यो प्रश्नले एमालेलाई पछ्याउन थालेको छ। नेकपा एमालेको यो निर्णयसँगै राजसंस्था पक्षधर कतिपय अभियन्ता, त्यसैगरी राप्रपाका नेता कार्यकर्ताहरूले यो प्रश्न सामाजिक सञ्जालमा व्यक्त गरेका छन्, सोधेका छन् नेकपा एमालेलाई। तर नेकपा एमालेका कुनै पनि नेता कार्यकर्ताहरूले यो प्रश्नको खास जवाफ दिइसकेको अवस्था छैन। तर भोलिका दिनमा एमालेका नेता कार्यकर्ताहरूले यो प्रश्नको जवाफ देलान् नै। सन्दर्भ पूर्व राष्ट्रपति नेकपा एमालेको सक्रिय राजनीतिमा फर्कन नमिल्ने या मिल्ने भन्ने विषय हो। नेकपा एमाले त भनिसक्यो, निर्णय नै गरिसक्यो कि पूर्व राष्ट्रपति सक्रिय राजनीति, नेकपा एमालेको सक्रिय राजनीतिमा फर्कन मिल्दैन। एमालेको मात्रै होइन कि नेकपा एमाले पूर्व राष्ट्रपति या पूर्व उपराष्ट्रपति सक्रिय राजनीतिमा फर्कन मिल्दैन भनेर भनेको अवस्था छ। पूर्व राष्ट्रपति एमालेको राजनीतिमा फर्कन मिल्दैन। कतिपयले के पनि भनेका छन् भने मानौ यति बेला केपी शर्मा ओली पूर्व राष्ट्रपति भइसक्नु भएको थियो र उहाँले एमालेको राजनीतिमा फर्किने इच्छा व्यक्त गर्नुभएको थियो भने एमालेका यी नेता कार्यकर्ताहरू जो अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिमा फर्किन मिल्दैन भनेर भनिरहेका छन्, यिनीहरूले के भन्थ्यो होलान् त्यति बेला भनेर प्रश्न सोधिरहेका छन्। र यो प्रश्न सोध्दै गर्दा कतिपयले के पनि भनेका छन् भने हो, पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा फर्कन मिल्दैन। अनि पूर्व राष्ट्रपति मात्रै होइन कि पूर्व सभामुख पनि सक्रिय राजनीतिमा फर्कन मिल्दैन, किनकि पूर्व राष्ट्रपति, पूर्व सभामुख जस्ता व्यक्तिहरू यस्तो पदधारी व्यक्तिहरू हो कि यदि उनीहरू सक्रिय राजनीतिमा फर्कन मिल्ने भनेर भनियो, यो दलिल गर्न थालियो भने न त राष्ट्रपतिहरू अभिभावकीय भूमिकामा रहन सक्छन्, न त सभामुखहरू नै संसदमा अभिभावकीय भूमिकामा रहन सक्छन्। अहिलेसम्मको अभ्यासलाई हेर्दाखेरि पूर्व सभामुखहरू सक्रिय राजनीतिमा फर्किएका छन्, तर फर्किनु हुँदैन भन्ने यो तर्क पनि बिस्तारै बिस्तारै उठ्न थालेको छ। यो तर्कले पनि ठाउँ पाउँदै गइरहेको अवस्था छ। वास्तवमा पूर्व सभामुखका विषयमा हामी एकछिनमा आउँछौँ, तर पूर्व राष्ट्रपतिको सन्दर्भमा यति बेला सक्रिय राजनीतिको विषय यो उठिरहँदा नेकपा एमालेका अहिलेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी जो राष्ट्रपति हुनुहुन्थ्यो, उहाँहरूको काम गराइको विषयलाई लिएर चाहिँ केही आशंकाहरू पनि गर्न थालिएको छ। जस्तो कि जति बेला विद्यादेवी भण्डारी राष्ट्रपतिका रूपमा शीतल निवासमा हुनुहुन्थ्यो त्यति बेला एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो नेकपा अध्यक्षका रूपमा। वा नेकपा अध्यक्षका रूपमा प्रधानमन्त्री रहिरहँदा विद्यादेवी भण्डारी र केपी शर्मा ओलीका बीचमा एक प्रकारको समझदारी बनेको थियो कि एमाले राजनीतिमा विद्यादेवी भण्डारी फर्किने या भनौँ एमाले नभएर सक्रिय राजनीतिमा फर्कने। त्यति बेला त नेकपा थियो। यद्यपि सक्रिय राजनीतिमा फर्किने यो घोषणा जसरी यति बेला यो घोषणाको विभिन्न तवरले यति बेला यसका पक्ष र विपक्षमा मतहरू व्यक्त भइरहेका छन्, उहाँहरूका बीचमा चाहिँ त्यति बेला एक प्रकारको समझदारी थियो कि सक्रिय राजनीतिमा फर्किने भन्ने त्यो प्रकारको समझदारी थियो। पहिले जति बेला माओवादी केन्द्र त्यसै गरी एमाले मिलेर नेकपा बनेको थियो, त्यसपछि तत्कालीन प्रधानमन्त्री जो अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ एमाले अध्यक्ष केपी शर्मा ओली, उहाँले संसद जब विघटन गर्नुभयो त्यो विघटन गर्दै गर्दा विद्यादेवी भण्डारीलाई तपाईँ यसमा सहमति जनाउनुहोस्, तपाईँले यसमा मलाई अवरोध नगर्नुहोस्, यदि तपाईँलाई अवरोध गर्नु भएन भने तपाईँलाई पछि सक्रिय राजनीतिमा फर्किने बेलामा रातो कार्पेट म बिछ्याउँछु भनेर प्रधानमन्त्री ओलीले भन्नुभएको थियो भनेर गाईगुई हल्ला यति बेला सुन्न थालिएको छ। हुन त यो हल्ला भनौँ पात त्यति बेला मात्रै हल्लिन्छ जब हावा चल्छ भनेर भनिन्छ। त्यसै गरी यो हल्लामा पनि केही सत्यता छँदै छैन होला भनेर भन्न सकिन्न। त्यति बेला दुई पटक संसद विघटन गर्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीले, तर दुवै पटक नै विद्यादेवी भण्डारीले संसद विघटनको सिफारिस सदर गरिदिनु भयो। एकपटक सर्वोच्च अदालतले जसरी ब्यौताइदिएको थियो भनौँ संसद विघटनको जुन प्रकारको त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले निर्णय गर्नुभएको थियो, त्यसपछि फेरि संसद विघटनको त्यो काम भयो। सर्वोच्च अदालतले संसद दुई दुई पटक जो विघटन गरिसकेपछि संसद विघटनको निर्णय बदर गरिदिएको थियो। तर विद्यादेवी भण्डारी जो राष्ट्रपति हुनुहुन्थ्यो उहाँलाई थाहा नभएको होइन। कतिपयले भन्छन् कि विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा फर्कने लालसाका साथ प्रधानमन्त्री केपी शर्मा ओलीको त्यो असंवैधानिक कदमलाई पनि उहाँले सदर गरिदिनु भएको थियो। त्यसका पछाडि भनेको सक्रिय राजनीतिमा फर्कने त्यो अभिलाषाले काम गरेको थियो र केपी शर्मा ओलीले म पछि समर्थन गर्छु भनेर भन्नुभएको थियो भनेर केहीले भनिरहेका छन्। यो उहाँहरूको सल्लाह थियो या थिएन, यसमा सत्यता छ या छैन, यो अलग कुरा भयो। तर जसरी आशंका गरिएको छ, यो आशंका गर्दै गर्दा के चाहिँ भन्न सकिन्छ भने राष्ट्रपति भइसकेको व्यक्ति सक्रिय राजनीतिमा फर्कने त्यो बाटो खुल्ला नै राखियो भने राष्ट्रपतिहरूले पनि कतिपय अवस्थामा असंवैधानिक काम पनि गर्न सक्छन्, असंवैधानिक कदमको पनि उनीहरू साक्षी बस्न सक्छन्, असंवैधानिक कदमलाई पनि उनीहरूले बढावा दिन सक्छन् भन्ने यो कुरा यति बेला उठेको छ। र अहिले हुन त नेकपा एमालेको सक्रिय राजनीतिमा उहाँले फर्कने निर्णय गर्दै गर्दा विद्यादेवी भण्डारीले यता एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई त्यो सङ्कटको महसुस गरेका कारणले अहिले विद्यादेवी भण्डारीको बाटो छेकिदिएको हुनुपर्छ। तर अहिले नेकपा एमाले जे निर्णय गर्यो यो निर्णय चाहिँ राम्रो हो भनेर भन्नेहरू पनि त्यत्तिकै छन्। किन पनि भने सक्रिय राजनीतिमा यदि राष्ट्रपति भइसकेको व्यक्ति फर्किने गरी बाटो खुल्ला छोडियो भने असंवैधानिक कदमहरू पनि, असंवैधानिक कामहरू पनि राष्ट्रपतिहरूले गर्न सक्छन्, किनकि पछि सक्रिय राजनीतिको लोभले गर्दा भनेर भनिरहेका छन् र एमाले जे गर्यो त्यो ठिक गर्यो भनेर भन्नेहरू पनि नभएका होइनन्। अहिले नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली निकट उहाँको वरिपरि रहेकाहरूले त यो निर्णयको बचाउ गर्ने नै भए, तर कतिपय जो स्वतन्त्र र तटस्थ विश्लेषकहरू छन् उनीहरूले पनि ठिक गर्यो नेकपा एमाले भनेर भनिरहेका छन्। भलै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सम्भावित जो राजनीतिक सङ्कट टार्नका लागि यसो गरिएको भए पनि ठिक चाहिँ गर्यो भनेर भनिरहेको स्थिति पनि छ। यो त भयो राष्ट्रपतिको सवाल। अनि अघि हामीले जोडिरहेका थियौँ कि पूर्व राजासँग चाहिँ नेकपा एमाले नरम भएको हो भन्ने जो सन्दर्भ थियो कि पूर्व राजालाई चाहिँ राजनीतिमा आउनुहोस् भनेर भन्ने अनि पूर्व राष्ट्रपतिलाई चाहिँ बाटो बन्द गरिदिने, यसको अर्थ पूर्व राजासँग चाहिँ नेकपा एमाले नरम भएको हो भनेर भन्नेहरू पनि त्यत्तिकै छन्। पूर्व राष्ट्रपतिसँग चाहिँ गरम र पूर्व राजासँग चाहिँ नरम यस्तो नीति हो नेकपा एमालेको भनेर प्रश्न सोध्नेहरू पनि छन्। यो प्रश्नको जवाफ अघि नै हामीले भन्यौँ कि नेकपा एमालेका नेता कार्यकर्ताले भोलिका दिनमा दिँदै जालान्। अर्को सन्दर्भ छ सभामुखको सन्दर्भ। सभामुख भइसकेको व्यक्ति पनि सक्रिय राजनीतिमा आउन हुँदैन, त्यो बाटो पनि बन्द गर्नुपर्छ भनेर पनि आवाजहरू उठ्न थालेका छन्। हुन त यो आवाजमा केही दम नभएको होइन। जस्तो पछिल्ला वर्षहरूमा सभामुखहरूको भूमिकालाई हेर्ने हो भनेदेखि पार्टीसँग आफूले जुन सभामुख बन्नुभन्दा अगाडि जुन पार्टीबाट राजनीति गरेको अवस्था थियो त्यो पार्टीप्रति चाहिँ लचिलो बन्ने गरेका त्यस्ता थुप्रै उदाहरणहरू छन्, थुप्रै दृष्टान्तहरू छन्। त्यसैले पनि सभामुखलाई पनि सक्रिय राजनीतिमा आउनबाट बन्द गरिनु पर्छ भनेर यो आवाज उठ्न थालेको हो। जस्तो अहिलेकै सभामुख देवराज घिमिरेको भूमिकालाई हेर्ने हो भनेदेखि या योभन्दा अगाडिका सभामुख अग्निप्रसाद सापकोटाको भूमिका या अन्य सभामुखहरूको भूमिकालाई हेर्ने हो भनेदेखि उनीहरू कतै न कतै आफूले राजनीति गरेको पार्टीका प्रति उनीहरू लोयल भएकै देखिन्छ। अहिलेका सभामुख देवराज घिमिरेको कार्यशैलीका प्रति संसदका प्रतिपक्षी दलहरूले बारम्बार आवाज उठाइरहेका छन्, औँला ठडाइरहेका छन्। यो केही गरी मानौँ कि सभामुख फेरि सक्रिय राजनीतिमा नफर्कने अवस्था हुन्थ्यो या सभामुख सक्रिय राजनीतिमा फर्कन नमिल्ने भनेर त्यो संवैधानिक प्रावधान नै हुन्थ्यो भने सभामुखको कुर्सीमा बसेको जो व्यक्ति हो ऊ तटस्थ भएर प्रस्तुत हुन सक्थ्यो। तर फेरि राजनीतिमा फर्कने त्यो लालसाले गर्दाखेरि र राजनीतिमा फर्किने त्यो इच्छाले गर्दाखेरि र संवैधानिक या भनौँ अन्य कानुनी बाटाहरू समेत सभामुख राजनीतिमा फर्कनका लागि अवरोध नबन्ने भएका कारणले सभामुखहरूको भूमिका पनि तटस्थ हुँदैन भनेर भनिन्छ र तटस्थ नहुने गरेको पनि देखिन्छ। त्यसरी सभामुख भइसकेको व्यक्ति राजनीतिमा फर्कन हुँदैन र सभामुखहरूको पनि बाटो चाहिँ बन्द गरिदिनुपर्छ सक्रिय राजनीतिमा आउनका लागि भन्ने जुन तर्क उठिरहेको छ, यो तर्कका प्रति तपाईँहरूको चाहिँ मत के छ? हामी यहाँहरूको मत पनि बुझ्ने प्रयास गरिरहेका छौँ र त्यसैले यहाँहरूलाई हामी आग्रह पनि गर्छौँ कि कमेन्ट बक्समा सभामुख सक्रिय राजनीतिमा नफर्कने व्यवस्था हुनुपर्छ या पर्दैन भन्ने कुरा पनि यहाँहरूले कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। यही आग्रहका साथ अहिलेका लागि चाहिँ यो विशेष सन्दर्भसहितको यो भिडियो सामग्री यति नै गर्छौँ। यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।